अब हामी सुरु गरौँ जुसर मेसिनबाट। हामीसँग जुसर मेसिन छ, आलु चिप्सको मेसिनहरू भयो, प्याकेजिङ मेसिनहरू भयो, डेट लेख्ने मेसिनहरू भए, बोरा सिलाउने मेसिनहरू भए, हाते उखु जुसका मेसिनहरू, यी धेरै मेसिनहरू छन्। म तपाईँहरूलाई अब इन्डिभिजुअली चाहिँ मेसिनहरूको बारेमा जानकारी दिँदैछु। यो चाहिँ हाम्रो भयो हाते जुसर मेसिन। दर्शक महानुभावहरू, यो हाते जुसर मेसिन हो। यदि तपाईँसँग सानो बजेट छ, सानो बजेटबाट चाहिँ एउटा जुसर पसल चाहिँ सञ्चालन ल्याउन खोज्नु भएको छ अथवा घरको लागि तपाईँले जुसर मेसिन ल्याउन खोजिराख्नु भएको छ भने यो मेसिन तपाईँहरूको लागि अति उपयुक्त हुन्छ। होइन, योभन्दा केही चाहिँ धेरै बजेट छ तपाईँसँग भने तपाईँ फेरि यो हातले घुमाउने जुसर मेसिनमा जान सक्नुहुन्छ। यो चाहिँ तपाईँले हातले घुमाउनु पर्ने हुन्छ। होइन, तपाईँसँग बजेट राम्रै छ भने, अलि धेरै बजेट छ भने चाहिँ होइन अब मोटरबाटै चलाउँ भन्नुहुन्छ भने चाहिँ मोटरेबल जुसर मेसिन पनि हामीसँग रहेको छ। यो तीनवटा भेराइटी चाहिँ हामीसँग के भयो भन्दाखेरि जुसर मेसिनका भए। अब यतातिर तपाईँ आउनुभयो भने आलु चिप्स कटिङ मेसिन, यो थोरै आलुको स्लाइस अथवा त्यो चिप्स बनाउनको लागि चाहिँ स्लाइस गर्ने स्लाइसर भयो। यो चाहिँ थोरै लाइट क्वालिटीमा छ, यो हेभी ड्युटीमा भयो। त्यसै गरी यो फ्रेन्च फ्राई काट्न खोजिराख्नु भएको छ भने यो फ्रेन्च फ्राई कटर मेसिन भयो। अब यतातिर तपाईँ आउनुभयो भने चाहिँ तपाईँले यदि कुनै वस्तुहरू प्याक गर्नुभएको छ, बाहिरबाट प्लास्टिकले चाहिँ त्यसलाई ऱ्याप गरेर प्याक गर्न खोजिराख्नु भएको छ भने हामीसँग हिट गन पनि छ। अब यतातिर तपाईँले प्याक गरिसकेको वस्तुमा डेट लेख्नु पऱ्यो भने दर्शक महानुभावहरू, यो 4 mm सम्मको अलिक सानो चाहिँ डेट लेख्ने मेसिन भयो, 2 mm को भयो, हामीसँग 2 mm को, 4 mm को, अनि चाहिँ यदि चामलको बोरामा लेख्ने हो भने चाहिँ 8 mm को चाहिँ के छ भन्दाखेरि चाहिँ डेट लेख्ने मेसिन छ। अनि त्यसै गरी होइन अलि चाहिँ धेरै बजेटमा जान खोज्नु भएको छ भने हामीसँग यो लेजर टाइपको चाहिँ कलर टाइपको चाहिँ के छ भन्दा ब्याच कोडिङ मेसिन छ। होइन तपाईँले प्राइस ट्याग लाउन खोज्नु भएको छ भने प्राइस ट्यागिङ मेसिन पनि छ। अब होइन तपाईँले कुनै पनि प्लास्टिकमा चाहिँ के भन्दा मसलाहरू प्याक गर्न खोजिराख्नु भएको छ भने के छ भन्दा यो हाते सिलर मेसिन भयो। यो चाहिँ तपाईँको 8 इन्चको भयो, यो 12 इन्चको भयो। अब यतातिर यो जुन तपाईँले देख्नुभएको छ यो चाहिँ ब्यान्ड सिलर भयो। यो ब्यान्ड सिलरका दुईवटा अप्सन हुन्छन्, एउटा यो खुट्टा भएको हुन्छ, एउटा खुट्टा नभएको पनि ब्यान्ड सिलर हुन्छ। हामीसँग दुईवटै मोडल अथवा तीनवटा मोडल छन् यसमा, एउटा यो खुट्टा भएको मोडल, एउटा खुट्टा नभएको मोडल, अर्को हावा भर्ने मोडल। हामीसँग तीनवटा मोडलका चाहिँ ब्यान्ड सिलर मेसिनहरू रहेका छन्। अब यतातिर तपाईँले कुनै पनि अन्न बालीहरूको मोइस्चर लेभल चाहिँ चेक गर्न खोज्नु भएको छ भने चाहिँ यो मोइस्चर मिटर पनि हामीसँग अभाइलेबल छ। यदि तपाईँले बेस्ट क्वालिटीको बोरा सिलाउने मेसिन हेर्नुहोस्, fully made in India, best क्वालिटीको बोरा सिलाउने मेसिन चाहिँ चामलको बोराहरू प्याक गर्नको लागि बोरा सिलाउने मेसिन खोजिराख्नु भएको छ भने हामीसँग बोरा सिलाउने मेसिन पनि राम्रो क्वालिटीको उपलब्ध रहेको छ। अब तपाईँसँग सानो बजेट छ, घरमै अथवा गाउँतिर कतै चाहिँ होटल व्यवसाय सञ्चालन गर्नुभएको छ, चाउमिनको उपलब्धता छैन अथवा आफै चाउमिन बनाएर बेच्न पाए हुन्थ्यो भन्ने सोच्नुभएको छ भने चाहिँ यो के छ भन्दाखेरि हाते चाउमिन बनाउने मेसिन, यसबाट चाहिँ तपाईँले हातले घुमाएर चाउमिन बनाउन सक्नुहुन्छ। यसको तल चाहिँ तपाईँले कुनै पनि टेबलमाथि चाहिँ नट राखेर माउन्ट गरेर यसलाई टाइट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसबाट तपाईँहरूले चाउमिन बनाउन सक्नुहुन्छ। अब यतातिर यो तपाईँले सानसानो एउटा होटल व्यवसाय गर्नुभएको छ, मोमोसोमो बनाउनको लागि, किमा बनाउनको लागि एउटा सामान्य हाते मेसिन चाहिँ किमा बनाउने हाते मेसिन खोजिराख्नु भएको छ भने यो हाते किमा मेसिन पनि हामीसँग रहेको छ। यतातिर तपाईँले देख्नुभयो भने होइन सानो लगानीमा एउटा चाहिँ उखुको जुस निकाल्ने मेसिन ल्याउनु पाए पनि हुन्थ्यो भन्ने तपाईँको सोच छ भने यो चाहिँ हाम्रो सामान्य उखु जुसर मेसिन हो। तपाईँले यसलाई के गर्नुपर्छ भन्दा कुनै टेबलमाथि यो नट बोल्टु लगाएर राख्ने अनि यो हातले घुमाएर चाहिँ तपाईँले के गर्ने भन्दा उखु पेल्न पनि सक्नुहुन्छ। यो चाहिँ हाते उखु जुसर मेसिन भयो दर्शक महानुभावहरू। अब यतातिर तपाईँले कुनै पनि होटल व्यवसायहरू सञ्चालन गर्नुभएको छ अथवा चाहिँ कप अथवा घिउहरूका बट्टाहरू प्याक गर्न खोजिराख्नु भएको छ भने हामीसँग यो कप सिलर, धेरै हामीले टेक अवे लिँदाखेरि कुनै पनि होटलबाट चाहिँ तपाईँले चिया सियाहरू कफीहरू खरिद गर्दा त्यसको माथि चाहिँ सिल गरिएको हुन्छ, स्पेसली जुस खरिद गर्दाखेरि त्यो चाहिँ कप सिलर मेसिन छ। हामीसँग कप सिलर मेसिन पनि अभाइलेबल रहेको छ। अब त्यसै गरी चाहिँ यो आलु चिप्सकै मेसिनको सन्दर्भमा धेरैले चाहिँ एउटा फ्रेन्च रोल अथवा आलुको रोल बनाउने मेसिन खोजिराख्नु भएको हुन्छ। स्टेनलेस स्टिलको चाहिँ हामीले चाहिँ यो आलुको रोल बनाउने मेसिन पनि हामीसँग उपलब्ध रहेको छ। यतातिर चाहिँ तपाईँहरूले मेसिनहरू सञ्चालन गरिराख्नु भएको छ अथवा घरको लागि कुनै पनि चाहिँ भोल्टेजको समस्या छ भने तपाईँहरूले के गर्न सक्नुभयो भन्दाखेरि यो चाहिँ हाम्रो सर्भो स्टेबलाइजर हो। यसले 160 देखि 270 भोल्टसम्म लैजान्छ। फुल्ली मेड इन इन्डिया तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँग यो सर्भो स्टेबलाइजर रहेको छ। यसले के गर्यो भन्दा ठुला यिनी दुना प्लेट मेसिनहरू भए, यी मेसिनहरू चाहिँ प्रयोगमा ल्याउँदाखेरि यदि भोल्टेज पुगेन भने चाहिँ के हुन्छ भन्दा मोटरहरू बिग्रिने, कोइलहरू पड्किने त्यस्तो किसिमको समस्या हुने भएको कारणले गर्दाखेरि यो स्टेबलाइजर प्रयोग गर्नुभयो भने तपाईँको हरेक चाहिँ डिभाइसहरू सुरक्षित हुने गर्छन्, मेसिनहरू सुरक्षित हुने गर्दछन्। यो हामीसँग 5 केबीको सर्भो स्टेबलाइजर रहेको छ, फुल्ली मेड इन इन्डिया। अब यदि तपाईँ एग्रिकल्चरतिर हुनुहुन्छ, कहीँनिर चाहिँ खाडल खन्नुपर्ने छ, केही गाड्नुपर्ने छ भने दर्शक महानुभावहरू यो हामीसँग चाहिँ अर्थुगर भन्छन्, होल डिगर मेसिन छ, यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ हामीसित। अब यतातिर आउनुभयो भने यदि तपाईँले भैँसी पालन गर्नुभएको छ, दुध बिक्री भएन अथवा चाहिँ त्यसबाट क्रिम घरमै काट्नुपर्ने भयो भने के छ भन्दा भैँसी दुहुने सिधै ल्याएर यहाँ खनाइदिने, मोटर अन गरिदिने, एका एउटा धाराबाट चाहिँ घिउ चुहियो, अर्को धाराबाट चाहिँ दुधै आउँछ दर्शक महानुभावहरू। यो चाहिँ क्रिम काट्ने मेसिन पनि हामीसँग उपलब्ध रहेको छ। अहिले हामी यी जति पनि देख्यौँ यी सबै मेसिन चाहिँ के भयो भन्दा सासानो मेसिनहरू जुन घरमै अथवा सासानो होटल व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण मेसिनहरू यहाँनिर मैले तपाईँहरूलाई देखाएँ। यति मात्र होइन दर्शक महानुभावहरू, हामीसँग धेरै किसिमका मेसिनहरू रहेका छन्। जस्तै यदि तपाईँहरूले अन्नहरूलाई चाहिँ ग्रेडिङ गर्न खोजिराख्नु भएको छ, गहुँ चामलहरू जस्ता वस्तुहरूलाई ग्रेडिङ गर्न खोज्नु भएको छ भने चाहिँ यो ग्रेडिङ मेसिन हो। यसले चाहिँ तपाईँले यहाँबाट राखिदिनु भयो भने, उपरबाट राखिदिनु भयो भने ग्रेडिङ मेसिन हो। यो पनि fully made in India machine हो। तपाईँले देख्न सक्नुहुन्छ बेस्ट फाइनेस्ट क्वालिटीको। यतातिर हाम्रो दुना प्लेट बनाउने फुल्ली अटोमेटिक मेसिन 2 हेडको भयो, 2 head 2 cylinder fully automatic machine. हाम्रो 80 लिटरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पावर प्याक हुन्छ। यो चाहिँ सिङ्गल हेड सेमी अटोमेटिक दुना प्लेट बनाउने मेसिन भयो। यतातिर चाहिँ सिङ्गल हेड सेमी अटोमेटिक दुना प्लेट बनाउने मेसिन। यो चाहिँ बेकरीको चाहिँ क्रिम मिक्सर मेसिन हो, तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ, क्रिम मिक्सर मेसिन भयो। अब यदि तपाईँहरूले होइन ठुलो उखुको जुसर मेसिन खोजिराख्नु भएको छ भने हामीसँग उखु जुसर मेसिन ठुलो मोडलमा पनि रहेको छ। यो जुन तपाईँले देख्नुभएको छ यो ठुलो उखु जुसर मेसिन रहेको छ। यो सेनेटरी प्याड भेन्डिङ मेसिन भए, कुखुराहरू भुत्लाउने मेसिनहरू हामीसँग रहेका छन् प्रशस्तै मात्रामा। यो डेट ब्याच कोडिङ गर्ने मेसिनहरू भए। यतातिर तपाईँले देख्नुभयो भने यो चाहिँ कटन क्यान्डी बनाउने मेसिन हो। फेरि हामीसँग टी सर्ट प्रिन्ट गर्ने मेसिनहरू छन्। गुन्द्रुक अथवा चाहिँ तपाईँको घरमा चाहिँ कुनै पनि तरकारीहरूलाई सुकाएर त्यसको चाहिँ फेरि भविष्यमा प्रयोग गर्न मिल्ने गरी चाहिँ फुड डिहाइड्रेटर भन्छ, फुड डिहाइड्रेटर पनि हामीसँग रहेको छ। यतातिर हामीसँग चाहिँ म्यानुअल दुना प्लेट मेसिन रहेको छ, म्यानुअल दुना प्लेट मेसिन। अनि त्यसपछि हामीसँग यिनी डाईहरू भए। अब यसमा चाहिँ तपाईँको एलइडी बल्बको किट, यसमा हामीले 550 पिसको एलइडी बल्बको र मेटेरियल अनि त्यो एलइडी बल्ब उत्पादन गर्नको लागि चाहिने मेसिनहरू के के चाहिन्छन्, आवश्यक पर्ने सबै मेसिनहरू हामीले यो किटमा चाहिँ समावेश गरेका छौँ। यो किटसँग चाहिँ तपाईँको यो किट लानुभयो भने यस्ता बल्बहरू 550 पिस बल्ब बन्छन्, 3 what, 5 what, 7 what अनि 9 वाटको बन्ने गर्दछ। दर्शक महानुभावहरू, यसभित्र मेसिनसहित एउटा पोका, हरेक पोकाहरूमा चाहिँ एउटा बिजनेस गर्नको लागि सानो सेटअप रहेको छ। यो भयो यतातिर। त्यसै गरी हामीसँग यस्ता धेरै मेसिनहरू रहेका छन् दर्शक महानुभावहरू। जुन गोलो बत्ती काट्ने मेसिन, यो लामो बत्ती काट्ने मेसिन पनि हामीसँग रहेको छ। स्टेपलाइजरहरू भए, कप सिलर मेसिनहरू तपाईँले देखिसक्नुभयो। यतातिर चाहिँ तपाईँले देख्नुभयो भने आलु चिप्स बनाउने मेसिनका कम्प्लिट सेटअप भए, यो म्यानुअल चप्पल बनाउने मेसिन भयो, यो चाहिँ आलु चिप्स मेसिनका सेटअपहरू, मसला पिस्ने मेसिनहरू हामीसँग 33,000देखि सुरु छन्। यो नमकिन बनाउने मेसिन भयो, त्यो म्यानुअल अगरबत्ती बनाउने मेसिनहरू, चप्पलमा प्रिन्ट गर्ने प्रिन्टिङ मेसिनहरू भए, पर्फ्युम भयो अगरबत्तीको, अनि अगरबत्तीको चाहिँ तपाईँको पाउडर भयो, अगरबत्ती बनाउन लागि आवश्यक पर्ने सिन्काहरू भए, अनि पछि दुना प्लेट डाईका चाहिँ हिटरहरू भए। यस्ता हामीसँग पर्याप्त मात्रामा वस्तुहरू स्टकमा रहेका छन्। दर्शक महानुभावहरू, यदि तपाईँहरूले पनि यस्ता कुराहरू खोजिराख्नु भएको छ भने अहिले नै हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर देख्नुभयो भने तपाईँले चप्पलका डाई नै डाई देख्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आज हाम्रो चाहिँ हिजो आएको वस्तुहरूको स्टक चाहिँ यही नै रहेको छ। मोटामोटी मैले तपाईँहरूलाई स्टकको बारेमा जानकारी गराइहालेँ। अब फेरि हाम्रो अर्को भोलितिर आउँदैछ एउटा कन्साइनमेन्ट, त्यसपछि फेरि अर्को विषयवस्तु मैले तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हस्, अब फेरि हाम्रो अर्को भोलितिर आउँदैछ एउटा कन्साइनमेन्ट, त्यसपछि फेरि अर्को विषयवस्तु मैले तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हस्। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनका लागि नबिर्सनुहोला। फेरि हाम्रो नयाँ स्टक आउँदाखेरि चाहिँ म तपाईँहरूमा यस्तै भिडियो ल्याएर उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।